पहिला नै थियो शङ्का, पहिला थुप्रो शङ्का थियो क्या, मसँग झगडा हुनुहुन्थ्यो, मैले यस्तो व्यवहार नगर्नु, यस्तो आफन्त मान्छेमा नगर्नु भन्दाखेरि के भयो त, मैले लान्दा पनि के भयो त भन्नुभयो मलाई एकलासी, धेर नबोल, म त्यही मान्छे त्यही नै।
होइन, अनि अनि सासूलाई लाँदा पनि के भयो त भन्ने कस्तो तपाईँको अनि श्रीमान अनि पशु हो कि मान्छे हो कि एउटा नाता गोता न। दर्शकवृन्द, एउटा बहिनी जब बिहे गरेर गइसकेपछि उहाँसँग एउटा ज्वाइँ हुन्छ र बहिनी ज्वाइँ भनेर एकदमै सम्मान गरिन्छ, तर त्यही ज्वाइँले जेठानको श्रीमती भगाउँछ भन्ने कसलाई थाहा? त्यही ज्वाइँले यता बहिनीको आफ्नो श्रीमतीको चाहिँ दाईको श्रीमती कसरी चाहिँ उहाँले भगाउन सक्छ? हामी यही विषयमा रहेर कुरा गर्छौँ। दर्शकवृन्द, आज हामी सङ्खुवासभा जिल्लाको चिचिला गाउँपालिका वार्ड नम्बर 3 फाकादाम भन्ने गाउँको कुरालाई लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। नमस्कार छ तपाईँलाई।
नमस्कार।
तपाईँको बहिनी ज्वाइँ होइन?
हजुर, मेरो बहिनी चाहिँ।
तपाईँको बहिनी ज्वाइँ, त्यो ज्वाइँले चाहिँ तपाईँको श्रीमती भगायो भन्ने शङ्का।
हजुर हजुर, शङ्का दुईजनै हराएको बाफातमा शङ्का भयो,
यिनीहरू अहिले दुईजनै छैनन्,
दुईजनै छैन,
तपाईँको श्रीमती पनि छैन, तपाईँको ज्वाइँ पनि छैन है।
ज्वाइँ पनि छैन। हजुर
तपाईँको श्रीमतीले उहाँलाई बोलाउनु पर्यो भने के भनेर बोलाउनु पर्ने हुन्छ? सम्मानको रूपमा के नाता पर्यो?
हजुर, ज्वाइँ भनेर बोलाउनु।
ज्वाइँ नै पर्यो नि होइन?
हजुर
अनि ज्वाइँसँग चाहिँ नि जेठानी दिदी हो, जेठानी दिदी हो, कसो हो? जेठी सासू जेठानी दिदी होइन?
हजुर हजुर,
अनि ज्वाइँसँग नै भाग्यो भन्ने खालको शङ्काको विषयमै रहेर कुरा गरौँ होइन? त्यो ज्वाइँ अहिले सम्पर्कमा छ कि छैन?
छैन, ज्वाइँ पनि छैन, श्रीमतीको पनि छैन, सम्पर्क छैन।
श्रीमती पनि छैन। श्रीमती, तपाईँको श्रीमती चाहिँ घरबाट कसरी हराउनु भयो त उहाँ चाहिँ?
श्रीमती भनेको त अब छोरा अब खनालमा पढ्दै हुनुहुन्थ्यो होइन, खनालमा पढ्दा अब खर्च मैले चाहिँ छोरालाई पढाएको, त्यसलाई उसलाई चाहिँ खर्च अब ब्याङ्क ब्यालेन्स गरौँ भन्दा पनि फेरि बिरामी भइरहन्थ्यो।
तपाईँले पढाउनु भएको?
अनि बिरामी हुन्छ त धामीमा उर्लाबारी जान्छु भन्ने, अनि त्यहाँदेखि फेरि उतै नानीहरूलाई अब एडमिसन गरिराख्छु, कोठा भाडाहरू पनि तिरिराख्छु, सबै म मिलाइराख्छु भनेर झरेको हो।
ए, छोरालाई पढाउने, कोठाबाट तिर्दिने, छोराको एडमिसन गरिदिने भनेर तपाईँले श्रीमतीलाई यता पठाउनु भयो।
हजुर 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 हजुर,
पैसा पनि खर्च पनि दिएर पठाउनु भएको?
पैसा पनि पठाएको 1 लाख रुपियाँ त।
तपाईँले खर्च दिएर पठाउनु भयो।
हजुर, खर्च फाल्टै 1 लाख रुपियाँ पठाएको थिएँ, अलैँचीको पैसा।
अनि छोरालाई एडमिसन भयो त? छोराको एडमिसन भयो त अहिले?
एडमिसन त भएकै छैन, पैसा जति सबै लगिहाल्यो, के को एडमिसन।
कस्तो आमा होला दर्शकवृन्द, एउटा छोरा मान्छे जसको सुकै होस् आफ्नो सन्तानलाई पढाउन लेखाउन उसको भविष्यको कति धेरै चिन्ता हुन्छ, कति धेरै माया हुन्छ है।
हजुर,
हस्,
हजुर नमस्ते।
यहाँ तपाईँको नाम के भयो? जीवन कुमार तपाईँको दाइ होइन?
हजुर मेरो दाइ हो।
अनि उहाँले एउटा गुनासो के गर्नुभएको छ भने नि,
हजुर
अब मेरो बहिनी ज्वाइँ हो, अब ज्वाइँ पनि 81 हरायो, मेरो श्रीमती पनि 81 हरायो भन्नुहुन्छ है।
हजुर।
अनि तपाईँको श्रीमान अहिले हराएकै हो?
हराउनु भएको आज कति भने 20-21 दिन भयो होला। शनिबार हराएको, अस्ति असार 11 गते।
ए, तपाईँको श्रीमती हराएको चाहिँ कति दिन भयो?
हाम्रो त धेरै भयो नि तपाईँको हराएको त, हाम्रो त जेठ, तर हराउनु त त्यति बेलै हराएको अरे, तल धेरै बसेछ नि त खनारमा छोरासँग।
कति? ए, छोरासँग बसेछ। ए, अनि यहाँ छोरासँग बसेपछि छोराबाट चाहिँ कति दिन भयो त उहाँ हराउनु भएको, छोरा भएको ठाउँदेखि?
लगभग त्यति बेला त कति मङ्गलबार हराएको अरे, धामी जान्छ भन्छ, त्यहाँदेखि शनिबार चाहिँ हराएको अरे, त्यहाँदेखि आज आउला भोलि आउला भन्छ अरे, भलै नि।
शनिबार?
हजुर,
शनिबार कति गतेको कुरा यो? 11 गते कि?
11 गतेको।
भनेपछि तपाईँको श्रीमान पनि 11 गतेकै कुरा होइन?
11 गते घरबाट चाहिँ बाटो लागेको 9:30 भन्दा पनि 10 बज्नु आँटेको थियो होला। मलाई घर जान्छु भन्दै जानुभएको, अब घर हजुर घर जान्छु गाउँ जान्छु भन्दै जानुभएको थियो कि, अनि गाउँ पुगेन।
घर जान्छु भन्दै?
मैले कल गर्दाखेरि ठ्याक्कै 1 बजेको, शनिबारको 1 बजी मैले कल गर्दा कहाँ हुनुहुन्छ भन्दाखेरि म नुम पुगेँ भन्नुभयो। ए ल ल नुम पुग्नु भएछ, म घर गएन, म अरुणठट जान्छु भन्दै जानुभयो होइन।
अनि ल नि त पुगेर कल गर्नु है भन्दाखेरि कल गर्नु भएन। मैले 5 बजी ठ्याक्कै कल गर्दाखेरि 4-5 चोटि कल गरेँ, कल उठाउनु भएन। नउठाउँदाखेरि एकैचोटि फोन स्विच अफ राख्नुभयो क्या। त्यसो।
अनि तपाईँको श्रीमानले अब तपाईँको त भाउजू होइन?
हजुर, मेरो भाउजू पनि हो, एक साइनोले मेरो भाउजू हो, मेरो दाइबाट, मेरो आमाको साइनोबाट छ्यामा सासू पनि पर्छ।
सासू पनि पो पर्छ?
हजुर, दुईटा साइनो छ।
अनि तपाईँको सासू केटाको चाहिँ सासू हो?
केटाको चाहिँ सासू, अनि भनेपछि हजुर सासू के अरे सासू ज्वाइँ पर।
ए केटाको चाहिँ सासू, सासू ज्वाइँ पो भागेको?
हजुर हजुर,
अरे
दुईटा साइनो लाग्छ क्या। मेरो दाइबाट भाउजू हो, अनि मेरो आमाको।
होइन, दाइबाट त अनि दाइबाट त जेठान दिदी परिहालेन नै?
हजुर हजुर, जेठान दिदी पनि पर्यो,
जेठान दिदी तपाईँको चाहिँ भाउजू पर्यो।
मेरो भाउजू।
अनि उताबाट सासू, अनि सासू र जेठान दिदी त नि, जेठान भनेको त नि होइन जेठान दाइ हो, उसको श्रीमती अब कहाँ भगाउनु, राइट? यो सोच्दै नसक्ने कुरा हो। अनि तपाईँको श्रीमान घर जान्छु भनेर त्यहाँबाट निस्केको मान्छे घर गाउँ पुगेन छ त?
गाउँ पुगेन छ, मलाई चाहिँ घर जान्छु भनेर।
अनि गाउँमा चाहिँ को को बस्नुहुन्छ?
हजुर, गाउँमा मेरो बुवा मम्मी हुनुहुन्छ, सासू ससुरा।
अनि उहाँहरूलाई तपाईँले फोन गर्नु भएन?
हजुर, मैले फोन कन्ट्याक्ट सबैतिर दाईहरू बस्नुहुन्छ अरुण ठटमा, सबैलाई कल गर्दाखेरि कन्ट्याक्टमा आएन भनेर अनि मैले कल गरेँ, फोन रिसिभ गर्नु भएन, स्विच अफ फोन एकदम राख्नुभयो। अनि भोलि आइतबारको दिन फोन गर्नुभयो होइन, उहाँले फोन गर्नुभयो। अनि के गर्दै हुनुहुन्छ, के गर्दैछ भने मलाई, अनि म त घरमै बसिरहेको, अनि कहाँ हुनुहुन्छ भन्दाखेरि म सिममा भन्नुभयो। अनि किन जानुभएको भन्दाखेरि म धामीमा गएको, मलाई मान्छेले बिगारेको छ अरे, म धामीमा गएको भन्दै जानुभयो, रिसाउनु भयो क्या फोन गर्दा। अनि आउनु न त, किन त्यस्तो हुनुभएको भन्दाखेरि म नआउने, म घरै आउनु मन छैन, आउँदिनँ भन्नुभयो।
अनि ज्वाइँको पनि फोन स्विच अफ छ, अनि सासूको पनि फोन त स्विच अफ छ त अहिले?
हजुर, स्विच अफ होला। मैले चाहिँ दुइटैको नम्बर स्विच अफ हुँदाखेरि चाहिँ मलाई पनि एउटा शङ्काको मात्रै लागेको, मैले देख्नु चाहिँ देखेको छुइनँ, गयो भन्ने चाहिँ पक्कै नै मलाई लागिरहेछ। त्यही हो,
अनि उनीहरू अब एक्कासी एकै दिनमा हराउनु, दुइटैको फोन स्विच अफ हुनु, जसले पनि शङ्का त गरि नै हाल्छ, गर्न त हो कि भन्नु त?
त्यही हो। अनि शङ्का त अब जसले पनि गर्छ। मलाई 2-3 दिनसम्म मलाई कल गर्नुभयो होइन, अनि एक दिन मलाई सिममा भन्नुभयो, अर्को दिन आउनु न, किन आउँदिनँ भने म काममा छु, म सिममा गएको, म चाइना जानु आँटेको भने किन जानु आँट्नु भयो त, आउनु, किन यस्तो हुनुभएको, घर जान्छु भन्दै कहाँ जानुभएको भन्दाखेरि म आउनु मन छैन, म कसैलाई हेर्नु मन छैन, म आउँदिनँ भन्नुभयो। अनि अर्को दिन कल गर्नुभयो, उहाँ आफैले कल गर्नुहुन्छ है, मैले गरेको होइन। अनि कल गर्नुभयो, अनि आउनु किन यस्तो भएको भन्दाखेरि म आउँदिनँ, तँलाई किन आउनु, अनि छोराको माया लाग्दैन। मैले भने म छोराको माया लाग्दैन, पर लगेर तेरो दाजु, मेरो दाजुभाइ छ, मेरो दाजुभाइमा लगेर थुपार्दे भन्नुभयो क्या मलाई। एकलासी भन्नुहुँदा चाहिँ मलाई भन्दाखेरि चाहिँ मलाई शङ्का लागेको,
अनि तपाईँको चाहिँ के अरे श्रीमानले त्यसरी एक्कासी छोडेर जाँदा होइन, यता तपाईँको भाउजूलाई तपाईँले फोन गर्नुभयो कि भएन?
त्यस्तो भन्नुभयो। मैले गरिनँ, उहाँको नम्बर पनि थिएन। पहिला चाहिँ मलाई शङ्का थियो, किनभने मलाई म त्योभन्दा अगाडि फोन कन्ट्याक्ट गर्नुहुन्थ्यो 4 वर्षसम्म, भनेपछि 2 वर्षसम्म मलाई शङ्का थियो होइन, यो चोटि चाहिँ अराइना छ भनेर मैले पनि यस्तो कुराहरू मैले पनि केही भनिनँ।
पहिला चाहिँ के शङ्का थियो?
तर यस्तो रहेछ।
ए भनेपछि शङ्का त पहिल्यै पनि गर्नुभएको?
म पहिला नै थियो शङ्का, पहिला थुप्रो शङ्का थियो क्या, मसँग झगडा हुनुहुन्थ्यो, मैले यस्तो व्यवहार नगर्नु, यस्तो आफन्त मान्छेमा नगर्नु भन्दाखेरि के भयो त, मैले लाँदा पनि के भयो त भन्नुभयो मलाई। एकलासी धेर नबोल, म त्यही मान्छे त्यही नै।
होइन, अनि अनि सासूलाई लाँदा पनि के भयो त भन्ने कस्तो तपाईँको अनि श्रीमान अनि पशु हो कि मान्छे हो कि एउटा नाता गोता नदेख्ने, अनि कसरी आफै सोच्नुहोस् त, एउटा सासू नाता पर्नेलाई कसरी चाहिँ बिहे गर्न सक्छ एउटा ज्वाइँले? लु भन्नुहोस् त, आफै सोच्नु त।
त्यसै भन्नु मलाई अब त्यसै भन्नुभयो। मैले यस्तो नगर्नु भन्दा घरमा बाजो निकाल्यो। बाजो निकाल्दा म घरबाट एक दिन हराएँ पनि।
अँ अँ
हराउँदाखेरि उहाँ रुनुभयो, कराउनु भयो। मैले पनि म एक दिन लुकिदिएको क्या, म चाहिँ किनभने नि मलाई के गर्छ भनेर म चाहिँ लुकेको, म त्यस्तो मान्छे पनि होइन। अनि त्यसो भन्दै भन्दै जाँदाखेरि अनि त्यस्तो त्यस्तो कुरा गर्नुभयो। अब के गर्नु, अब मैले पनि
अनि उहाँले के तपाईँको सासू पर्छ कसरी ल्याउनुहुन्छ भनेर तपाईँले सोध्नु भएन उहाँलाई?
भनिसकेको के हुन्छ त ल्याउँदै नै, अब मलाई नै मैले ल्याउँदा के भयो त भन्नुभयो। अब त्यति भन्दा अब के भन्नु मैले।
अनि उहाँको श्रीमान छ यहाँ, उहाँको श्रीमान तपाईँको दाइ हो, यहाँ बसिराख्नु भएको छ, उहाँको छोरा छ। अझै उहाँले त त्यो के अरे साली ए सालो, तपाईँको सालो भाइ होइन, सालो के अरे मनस्थिति के भने
साल आधा मगजको दिमाग नभएको भनौँ न।
मनस्थिति गुमेको सालो भाइ पनि पालेर राख्नुभएको, उहाँको आफ्नै भाइ त होइन, एउटै आमाले जन्माएको भाइ त होइन, एउटा सालो भाइ पनि पालेर बस्नुभएको रहेछ है।
हजुर
अनि तपाईँको त अनि तपाईँले भन्नु भएन यो त मेरो भाउजू हो, तपाईँको त जेठानी दिदी पर्छ, अर्को सानोले के अरे सासू पर्छ, यस्तो मान्छेलाई कसरी बे गर्ने कुरा आउँछ, भोलि हाड नाताको कुराहरू आउँछ, सम्बन्धको कुराहरू आउँछ होइन, नाताको कुरा आउँछ। तपाईँले एकचोटि भन्नु चाहिँ पर्थ्यो तपाईँको श्रीमानलाई, कि भन्नु भएन तपाईँले?
होइन, मैले त्यस्तो त मैले कति भनेको मैले कति भन्दा पनि मैले नलागेको, तर केटीले फोन गर्थ्यो, फोन पुरा साइलेन्टमा हुन्थ्यो।
ए केटी भन्नाले तपाईँको भाउजूले,
त्यो भाउजूले कति फोन गर्नु, हजुर भाउजूले फोन गर्नुहुन्थ्यो, मैले नगर भनेको।
यहाँ दाईको श्रीमती, यहाँ दाईको श्रीमती।
हजुर हजुर, मेरो दाइको श्रीमतीले फोन गर्नुहुन्थ्यो, मैले नगर यस्तो ज्वाइँ हो शब्द भन्दाखेरि मैले भाउजूसँग पनि म हल्का हल्का झगडा पनि भएँ।
अँ
हुँदाखेरि त्यो तैँले किन तेरो बुढाले, तेरो बुढा त मेरो बुढा हो, म लान्छु नै भन्नुभएको छ क्या भाउजूले।
अँ हौ के खालको मान्छे यार। अँ
त्यसो भन्नुभयो। मैले कराएँ, मैले जे पनि गर्न तँलाई म सक्छु भनेर मैले अनेक भन्दाखेरि तेरो बुढा हो र मेरो बुढा त्यसरी भन्नुभयो। अनि भन्दाखेरि अब मैले त भन्दा भन्दा पनि मैले केही नसकेपछि म के गर्नु त
कस्तो है यस्तो लाज मार्दै खालको कुरा। अब तपाईँको त दाई हो, दाईले भन्दै हुनुहुन्थ्यो अब बहिनीलाई हामीले नै हो कन्यादान दिएर त्यो ज्वाइँलाई दिएको, उहाँ बहिनीको बिहे गराइदिएको भन्ने खालको कुराहरू गर्नुहुन्छ है। त्यही ज्वाइँले मेरो श्रीमती लगिदिँदा मलाई साह्रै चित्त दुखेको छ, मन दुखेको छ भन्ने खालको कुराहरू गरिराख्नु भएको छ तपाईँको दाइले। अब यसो सम्झिँदा त यो मुख के अरे अब एकदम लाज लाग्दो, घिन लाग्दो खालको कुराहरू हो यो है।
भन्नुभयो नि। अब
अब एउटा नाता नदेख्नु, आफन्त नदेख्नु।
यस्तो नि लाज लाग्दै कुरा भयो क्या, सबतिर लाज लाग्दै कुरा भयो। मैले पनि यो कुराहरू मलाई पनि आफै नै लाज लाग्छ, मेरो काहीँ ठाउँ छैन, मेरो अनुहार देखाउने ठाउँ छैन।
हजुर
कसले लाग्यो भन्दा ज्वाइँले लग्यो सासू भन्ने पनि धेरैजनाहरू भनिरहेछ, त्यस्तो कुराहरू पनि
हजुर हजुर हजुर। अनि अब त्यो त स्वाभाविकै भनिहाल्छ त, अब लानेले लग्यो, जाने गयो, अब के हो सम्बन्ध नाता गोता के हो नदेख्नेहरू अब जसले पनि भन्छ नि त्यो त भन्न त।
जसले पनि भनिरहेछ। यहाँ त कतिजनाले हजारौँजनाले भनेको छ, तर
अनि अब यदि तपाईँको श्रीमान र तपाईँको चाहिँ अब भाउजू नै भनौँ न, अब साउता भन्नु कि भाउजू भन्नुहुन्छ, अब के भन्नुहुन्छ होइन।
होइन अब आइसकेपछि त अब भाउजू र साउता त अब खै के भन्नु,
अब हिजोसम्म अब भाउजू, आज अब के साउता भन्नुहुन्छ के भन्नुहुन्छ अब होइन। उहाँहरूले यो भिडियो देख्नुभयो भने चाहिँ के भन्नुहुन्छ अब?
अब के भन्नुहुन्छ उहाँहरूलाई नै थाहा होला यो कुराहरू।
हजुर
अब मैले चाहिँ सकभर म रुने रुइसकेँ होइन, म कराउने कराइसकेँ। मैले 4 वर्षसम्म मैले मेरो आँसु नै बगेर म बसेको मान्छे हो।
हजुर। फुपू के अरे यता सासू पर्यो तपाईँको, के पर्यो उहाँको?
अब मैले भन्दा नै
उहाँ चाहिँ
ज्वाइँ
होइन हौ, भाउजूलाई अर्को तपाईँको भाउजू चाहिँ
जेठान दिदी परो, मेरो भाउजू परो,
होइन हौ, तपाईँको चाहिँ तपाईँको छ्यामा कि के भन्दै हुन्थ्यो नि?
मेरो छ्यामा सासु, छ्यामा हो कि मेरो चाहिँ छ्यामा हो, उहाँको चाहिँ छ्यामा सासु हो।
अन्त तपाईँको छ्यामा होइन त आमाको बहिनी।
हजुर
अनि कस्तो हो के त्यो छ्यामा, अब त्यो तपाईँको छ्यामा तपाईँको अब आमाको बहिनी, अब उसलाई छ्यामा भन्ने कि होइन, अब सौता भन्ने कि यता दाईको श्रीमती छ अब के अरे अब भाउजू भन्ने कि, त्यो कस्तो यो एकदमै अप्ठ्यारो चिज हो यो है। यो गर्नै नहुने काम उनीहरूले गर्यो होइन।
अब तपाईँको दाइ पनि यहीँ बसिराख्नु भएको छ होइन, तपाईँहरू फेरि अब एउटै परिवारभित्रको दाइ बहिनी हुनुहुँदो रहेछ, मर्दा पर्दा पनि दुःख लाग्ने।
हजुर, एउटै परिवारको।
हजुर
अब मर्दा पर्दा एउटै मेरो दाजु हो, उहाँ दाजुहरू मेरो एउटै हो। अब यस्तो हालतमा आइलाग्यो, कहिले नसोचेको कुराहरू सोच्नुमा पर्यो, के भन्नु।
हजुर, हुन्छ हुन्छ बहिनी, अब हामी यो भिडियो हामी सार्वजनिक गर्न अनुमति छ नि है?
हुन्छ।
हुन्छ, ल ल, हामी तपाईँको श्रीमतीको फोटो होइन भिडियोको स्क्रिनमा राखिदिएका छौँ, अनुमति छ नि होइन?
अनुमति छ।
हस् हस्, धन्यवाद छ। ल ल बहिनी, ल धन्यवाद। त्यो आमाले आफ्नो सन्तानलाई पढाउनको लागि कसरी चाहिँ उहाँले जुन छोरालाई एडमिसन गर्नको लागि ल्याएको खर्च, त्यही खर्च लिएर चाहिँ उहाँ टाप कस्नु, छोराको भविष्य अन्धकार, यता श्रीमान श्रीमान भौतारिनु, कस्तो खालको आमा होला? तपाईँले अरू पैसा पनि हिनामिना भयो कि तपाईँको श्रीमती जाँदाखेरि?
हजुर, अरू पनि थुप्रै लग्यो नि पैसा त। अब त्यो मैले त भनेको अब ब्याङ्कमा हेर्दा अब घरमा पठाउँछु भनेर ब्याङ्कमा पनि सोधियो होइन। ब्याङ्कमा सोद्धा के भन्यो भने घरकै मान्छेसँग बोलेर 30,000 पनि पठाएछ त्यही अब ज्वाइँ पर्नेलाई नै है। अनि घरकै मान्छेले पठाएको भनेर अब त्यो कन्टिन्यू गर्दा चाहिँ अब पैसा चाहिँ अब मलाई त थाहा भएन त्यति होइन। पछाडि अब आएर चेक गर्दा चाहिँ थाहा भएर चेक गएको।
ए तपाईँहरूले जम्मा गर्नुभएको पैसा एकाउन्टमा निकाल्यो निकालेन तपाईँलाई थाहा भएन, पछि पछि हेर्दाखेरि छैन।
हजुर हजुर, थाहा भएन, पछाडि चाहिँ थाहा भयो।
कति थियो ब्याङ्कमा चाहिँ पैसा?
ब्याङ्कमा 4,30,000
अनि त्यो पैसा छैन अहिले, सुखराम बनाइदियो।
छैन सुखराम।
अनि तपाईँको श्रीमतीको घरमा लुगा कपडाहरू त छ होला?
कपडा त माथि पनि छ, यो तल कोठामा बसेकोमा पनि कपडा एउटै नलगेको। अब छाता बाहेक अब सुन गहना पात सब लगेको, सब लगेको।
सुनहरू सबै लग्यो? तपाईँको बहिनी चाहिँ के भन्नुहुन्छ अहिले?
बहिनीसँग त भेटै भएको छैन हामीले। अब म तल उहाँ खाँदबारी बस्छ बहिनी चाहिँ, म अब माथि गाउँमै। त्यहाँदेखि म पनि यहाँ हतार हतार भएर त अब नानी बोलाएर खेत हतार हतार रोपेर म झरेको नि।
ए गाउँबाट तपाईँ हतार हतार खेत रोपन थियो, रोपाइसकेर हतार हतार आउनुभयो।
हजुर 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 हजुर, झरेको।
छोरालाई भेट्नुभयो?
छोरा अहिले त घरमै छ नि।
ए माथि पहाड गइसक्यो?
हजुर, नभए अब गाईबस्तु छ होइन, सुँगुर अब पढाउनु पर्ने छ।
अनि छोरा अनि पढ्नु पर्दैन?
अब म गएर पठाउनु पऱ्यो नि त। माथि अब लाटो भाइ छ एउटा, अब भनौँ मुखै नआउने आधा ज्ञानको, पाल्नु पर्ने छ, आफ्नै सालो उसकै भाइ।
ए ए सालो चाहिँ तपाईँको छोरा चाहिँ होइन,
हजुर, होइन मेरो छोरा त त्यही एउटा हो।
एउटा हो जुन सालोलाई पाल्दै हुनुहुन्छ तपाईँको श्रीमतीको भाइ।
हजुर, हजुर,
अनि तपाईँको श्रीमतीले त बुझ्नुपर्ने हो नि त हो, आफ्नो भाइलाई पालिरहेछ होइन। ससुरालीतिर, तपाईँको ससुरालीतिर जेठान अथवा अरू सालोहरू छैनन्?
छैन, त्यही दुई छैन, दुईजना मात्रै छ।
कोही छैन? एउटा भाइ अपाङ्ग दिदी, ए अपाङ्ग भाइ अनि दिदी, अनि दिदी।
एउटा दिदी अपाङ्ग भाइ, दिदी
ससुराहरू
छैन, सासू ससुरा छैन।
कोही पनि छैन?
पहिला अब मैले धेरै सासू पनि मैले धेरै राखेँ, अनि उसलाई खुट्टा भाँचेर मैले खानपरीसम्म उपचार पनि गरेँ, त्यहाँदेखि काठमाडौँ नै पठाइदिएँ।
सासूलाई, आमामा सासूलाई।
हजुर, अहिले अब त्यहाँ भएपछि अब भाइ पनि ढुक्कै छ घरमै, अहिलेसम्म पनि छ नि।
अनि हुँदा हुँदा
अब के गर्नु।
घरमै छ।
हजुर, अब पाल्ने दिदी भइहाल्यो, उसलाई भाइलाई छोडेर अब म त पाल्नु पनि अब समस्या भयो मलाई त। अब म एक्लै हुन्छु, अब छोरा भनेको अब झर्नु परिहाल्छ पढ्नुको लागि।
अब तपाईँ हजुर होइन, अस्तिसम्म त ल तपाईँको श्रीमती थियो, केही छैन सालो हो भनेर तपाईँले होइन पालिराख्नु भएको थियो, तपाईँले तपाईँको घरमा राखिराख्नु भएको थियो।
हजुर हजुर
अब त्यही श्रीमती छैन क्या,
हजुर
अप्ठ्यारो त यहाँ रह्यो नि त होइन।
हजुर।
तपाईँको ज्वाइँ है, उहाँ चाहिँ तपाईँको घरतिर कतिको आउने गर्थ्यो?
खै म हुँदा त आउँथेन होइन, म नआउँदा चाहिँ आउँथ्यो होला। आजकलको सिस्टम के छ र त अहिले? पहिला पो अब चिठी पत्र लेखिन्थ्यो, अहिलेकोमा हो अहिले म के अब होइन।
फोन। कति टाढा बस्ने ज्वाइँको तपाईँको चाहिँ बहिनी ज्वाइँको घर र तपाईँको घर कति टाढा टाढा?
हाम्रो त यहाँदेखि खासै यो तल्लो रोडबाट त यहीँको त्यति नै त्यत्तिकै।
ए नजिकै छिमेकी छिमेकी पो?
अब उहाँहरू त खाँदबारीमा बस्ने नै बस्न चाहिँ, तर अलैँची बार छ, अलैँची बारमा आउँदा त्यति नै हो।
ए छिमेकी छिमेकी, तर प्राय छिमेकी जस्तै।
छिमेकी जस्तै भनौँ, यस्तो डाँडा काँडा हुन्छ नि त, अब यहाँ तराई जस्तो भए सम्म हुन्छ र देखिन्छ, तर अब
तपाईँको बहिनी है, तपाईँहरू आफ्नै बहिनी नि है,
आफ्नै भयो नि।
भनौँ काका बाबुको बहिनी ए छोरी भनेपछि आफ्नै बहिनी भनौँ, आफ्नै घरभित्र मर्दा पर्दा अब त्यहीँ अब होइन जुठो बार्नु पर्ने।
आफ्नै बहिनी, आफ्नै त घरभित्रकै मान्छे, मर्दा पर्दा पनि जुठो बार्नुपर्ने
अब ज्वाइँ चेलामा गएपछि अब कुटुम्बमा घरमा गएपछि त परेन।
कुटुम्बमा भयो। बहिनी ज्वाइँ पहिला अब बहिनीले बिहे गरेर जाँदाखेरि तपाईँले सायद अब कन्यादान दिने कुराहरू हुन्छ होइन, त्योहरू सबै ज्वाइँलाई गर्नुभएको।
हजुर, त्यो गरेको घुँडा धोयो होइन। कसले पनि अब आमा त हुनुहुन्न थियो, अनि आमा त हुनुहुन्थ्यो मेरो आमा हुँदा आमा खसिहाल्नु भयो, बितिहाल्नु भयो। त्यहाँदेखि मै अब आमाको सट्टामा बसेर पनि उनीहरूलाई घुँडा पनि धोएको भनौँ न।
अनि त्यही ज्वाइँले तपाईँको श्रीमती नै अब लगिदियो है।
हजुर, शङ्का, हजुर शङ्का चाहिँ अब उनी दुईजनै हराएको शङ्कामा चाहिँ उनी नै उसले नै लग्यो होला भन्ने शङ्का छ।
पुलिस प्रशासनमा खोजी कार्य गरिदिनु, खोजी गरी पाऊँ भनेर हुलिया निवेदन दिनु भएन?
त्यो निवेदन पनि दिएको त्यो बेला।
दिइसक्नुभयो। अनि त्यो कल डिटेलहरू पनि चेक गरी पाऊँ भनेर निवेदन दिनु भएन?
कल डिटेल पनि गरियो सर। अब बोलेको उनीहरूको धेर जसो उनीकै मात्रै रहेछ, दुईजना मात्रै धेर बोलेको रहेछ।
ए उनीहरू दुईजना बोलेको कुराहरू आयो।
11 गते हराएको रहेछ। अनि त्यो 11 गते 9 बजी कोही बेला गरेछ, कोही बेला 12 बजी पनि गरेछ, कोही बेला त्यहाँ सबै डिटेल एकै दिनमा
एकै दिनमा? एकै दिनमा कतिचोटि कुरा गरेको पाइयो
त्यहाँ 8-9 चोटि गरेको चाहिँ पाइयो।
एकै दिनमा?
हजुर, तर फरक फरक 1 घन्टा 1.5 घन्टा, कोही बेला 1 बजी, कोही बेला कति 2 बजी, कोही बेला 4 बजी गरेछ।
अहिले तपाईँको अनि बहिनीको चाहिँ छोराछोरी छ कि छैन?
छ एउटा भान्जा छ,
तपाईँको भान्जा छ? कति उमेरको छ भान्जा चाहिँ?
ऊ त सानै छ भित्र भनौँ, त्यो भान्जा त भनौँ 8-9 वर्षको होला त्यो भान्जा।
अनि अब हेर्नु त, तपाईँको ज्वाइँले अब बहिनी छोडेर जाँदा यता बहिनीको बिजोग, श्रीमतीले छोडेर जाँदा तपाईँ बिजोग, साथमा तपाईँको सालो भाइ पनि रहेछ है।
सालो पनि छ।
तपाईँको श्रीमतीले किन यो सोच्नु भएन कि म तपाईँसँग चाहिँ जाँदाखेरि होइन, तपाईँलाई छोडेर जाँदाखेरि त भाइको चाहिँ बिजोग हुन्छ भनेर त सोच्नु पर्थ्यो तपाईँको श्रीमतीले होइन। अब यसमा चाहिँ अब तपाईँको श्रीमतीको ठुलो गल्ती हामीले महसुस गर्न सक्छौँ।